नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल चैत्र 1 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट 1451औँ फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ उपस्थित भइसके। त हरेक दिन जस्तै आज पनि श्रद्धा, आस्था, गौरवका साथ धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ। त देशनाको क्रमलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि पारमिता गुणधर्मको बारेमा केही चर्चा गरिरहेका थियौँ। त विशेषतः दान, शील, नैष्कर्म्य र चौथो नम्बरको पारमिताको रूपमा रहेको महत्त्वपूर्ण पारमिता प्रज्ञा पारमिता। त प्रज्ञा बिना त हामीले अविद्या र तृष्णालाई निर्मूल गर्नै सक्दैन। प्रज्ञा त चाहिन्छ नै। र यो प्रज्ञा भएपछि न हामीले सबै कुराहरूको यथार्थता थाहा पाउन सकिन्छ, सत्य तथ्य परमार्थ भेटिन्छ। बिना प्रज्ञा सही गलत, कुशल अकुशल, पुण्य पाप, धर्म अधर्म छुट्याउन सकिँदैन। त्यसैले प्रज्ञाको अभ्यास त गर्नुपर्छ। प्रज्ञाको अभ्यास त हामी सबैले गर्नुपर्छ। र अन्ततः बुद्धत्व ज्ञान लाभ गर्ने पनि प्रज्ञाको त्यो शिखर पुग्ने हो, जुन शिखरबाट अन्यत्र पुग्नु पर्ने नै छैन। त्यस्तो प्रज्ञा हो बुद्धत्व ज्ञान लाभ भनेको चाहिँ। त यसरी बिना प्रज्ञा हामीले जीवनलाई सही दिशा, सही मार्ग प्रशस्त गर्न नसकिने हुनाले बोधिसत्वहरूले पारमिता गुणधर्म सम्पादन गर्नुहुँदाखेरि प्रज्ञा पारमिता पनि पूरा गर्नुहुन्छ र साँच्चैकै जीवनलाई सही ढङ्गले जिउनुहुन्छ, सही मार्गमा प्रशस्त गर्नुहुन्छ। सत्य तथ्य यथार्थ परमार्थ दर्शन गर्नुहुन्छ। बोधिसत्वको रूपमा पनि भगवान बुद्धहरूले प्रज्ञाको पारमिता, हैन, प्रज्ञा पारमिताको अभ्यास थुप्रै गरेर आएको हुनाले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि मात्रै भगवान बुद्धहरू चाहिँ ज्ञानको क्षेत्रमा त्यसरी अतुलनीय भएको होइन। तपाईँको बोधिसत्वको रूपमा रहँदै गर्दाखेरि पनि उहाँहरू अतुलनीय रूपमा प्रज्ञावान नै हुन्छन्, प्रज्ञावान नै हुन्छन्। त्यसैले प्रज्ञाको महत्त्व जिन्दगीमा कति हुँदो रहेछ भन्ने कुरा भगवान बुद्धको जीवनलाई मात्र हेरे पनि पुग्छ।
उहाँलाई आज यो शिखरमा पुर्याए, मनुष्य देवताको शास्ता बनाए, हैन, लोक उद्धार गर्न सक्ने क्षमतावान बनाइदिए, हैन? बहुजन हित बहुजन सुख, निर्वाणको द्वार खोल्न सक्ने सामर्थ्यता कसरी प्राप्त भयो त भन्दाखेरि प्रज्ञा पारमिता पनि प्रमुखतामा रहन आउँछ। प्रज्ञा पारमिता पनि प्रमुखतामा रहन आउँछ। त्यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो जीवनमा पनि यो प्रज्ञालाई चाहिँ जति सक्छ त्यति विकास गर्नुपर्छ। जति तपाईको जीवनमा प्रज्ञा वृद्धि हुन्छ, त्यति तपाईको जीवनमा दुःखहरू घट्दै जान्छ, समस्याहरू घट्दै जान्छ, शोकहरू पीडाहरू घट्दै जान्छ, हैन? दुःख घट्नु, शोक घट्नु, पीडा घट्नु, विभिन्न समस्याहरू घट्नु भनेको दुःख कम हुनु त हो। र यसको माने सुख वृद्धि हुनु नै हो, सुख वृद्धि गर्नु नै हो। त्यसैले हामीले दुःखबाट मुक्त भएर परम सुख शान्त प्राप्त गर्न चाहनेहरूले हात बजाएर हात फैलाएर मात्रै सुख शान्ति पाइने होइन नि। हामीलाई चाहिन्छ सुख शान्ति चाहिन्छ, दुःख र अशान्तिबाट मुक्त हुनु छ भने त्यो कसैसँग थापेर लिएर प्राप्त हुने चिज त होइन, आकाशबाट वर्षा भए जस्तो झर्ने पनि त होइन। त्यसको लागि त हामीले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। ती कर्म र धर्म सही रूपमा बुझेर जानेर गर्नको निमित्त हामीले आफ्नो जीवनमा प्रज्ञाको विकास गर्नुपर्छ, प्रज्ञाको विकास गर्नुपर्छ। अब यो प्रज्ञा विकास गर्ने मार्ग पनि भगवान बुद्धले बताउनु भएको छ। यो प्रज्ञा पारमिता पूरा गर्दै गर्दाखेरि प्रज्ञाको अभ्यास गर्नुपर्छ भनेकै हो, प्रज्ञा पारमिता पूरा गर्नुपर्छ भनेको मतलब होइन। त यो प्रज्ञा विकास गर्ने चाहिँ कसरी हो त भन्ते प्रज्ञा बिना त केही गर्न नसकिने रहेछ। भएको श्री सम्पत्ति पनि कुन बेला कसरी तपाईको त्यो सम्पत्तिहरू सकिन्छ, त्यो सम्पत्तिहरू विनाश हुन्छ, थाहै हुँदैन बिना प्रज्ञा। तर प्रज्ञा भयो भने नभएको सम्पत्ति पनि आर्जित गर्न सकिन्छ, चाहे भौतिक होस् चाहे मानसिक होस्, हैन, जुनसुकै चिज पनि। त यसले जीवनमा कति ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दो रहेछ भन्ने कुरा त यहाँबाट पनि थाहा पाइहाल्नुभयो। त प्रज्ञा वृद्धि गर्ने, अभ्यास गर्ने, हैन, पनि सिकाउनु भएको छ। त्यो मार्ग पनि छ तपाईको। जस्तै विभिन्न धन सम्पत्तिहरू कमाउँदाखेरि यो सम्पत्ति कमाउनलाई यो गर्नु पर्यो, त्यो सम्पत्ति कमाउनलाई त्यो गर्नु पर्यो भने जस्तो प्रज्ञा रूपी सम्पत्ति प्राप्त गर्नको निमित्त हामीले कस्तो कर्म कस्तो धर्म गर्नुपर्छ त भन्दाखेरि सरसर्ती तपाईलाई बताउँला। प्रज्ञा वृद्धि गर्नको निमित्त त हामीले पहिला पनि एउटै भाग राम्रोसँग व्याख्या गरिसकेको हो विषयवस्तु त। अब यहाँ सन्दर्भ आएकोले संक्षिप्त रूपमा भन्नु पर्ला। प्रज्ञाको अभ्यास त चाहिन्छ चाहिन्छ, प्रज्ञा नै मान्छेको रत्न हो। यो सम्पत्ति प्राप्त भयो भने अरू सम्पत्ति भनेको त प्राप्त गर्न कुनै देर लाग्दैन। प्रज्ञा भएन भने तपाईसँग भएको सम्पत्ति विनाश हुनलाई पनि देर लाग्दैन। त्यसैले यो प्रज्ञारूपी सम्पत्ति प्राप्त गर्नको निमित्त, प्रज्ञा अभिवृद्धि गर्नको निमित्त के के गर्न सकिन्छ त भन्दाखेरि एउटा त सत्सङ्गत गर्नुपर्छ, सत्पुरुषहरूको सङ्गत गर्नुपर्छ भनेको, सत्सङ्गत गर्नुपर्छ भनेको असल मान्छेहरूको सत्सङ्गत गर्नुपर्छ, गुणी मान्छेहरूको सत्सङ्गत गर्नुपर्छ, प्रज्ञावान मान्छेहरूको सत्सङ्गत गर्नुपर्छ, हैन। जो मान्छे असल छ, जो मान्छे गुणी छ, जो मान्छे ज्ञानी छ, हैन, जो मान्छे नैतिकवान छ, जो मान्छे चरित्रवान छ, जो मान्छे असल छ, जो मान्छे कुशल छ, हैन, त्यस्ता मान्छेहरूसँग सत्सङ्गत गर्ने। त्यसपछि दोस्रो नम्बरको कुरा सद्धर्म श्रवण गर्नुपर्छ। सद्धर्म, जुन धर्मका कुराहरूले सत्य तथ्य यथार्थ र परमार्थलाई समेट्दछ, त्यस्ता कुराहरू सुन्नुपर्छ, हैन। र सम्यक दृष्टिवाला हुनुपर्छ, हैन। यथार्थ सत्य तथ्य रूपमा मनलाई सोझो पारेर दृष्टि सिधा हुनुपर्छ। मिथ्या दृष्टिमा पर्नु हुँदैन। मिथ्या दृष्टिमा पर्दै जानुभयो, अन्धविश्वासमा पर्दै जानुभयो, मिथ्या दृष्टि रूपमा विचार विमर्श गर्नुभयो, हैन, अन्धविश्वासको रूपमा विचार विमर्श गर्दै जानुभयो भने त ज्ञान वृद्धि हुँदैन। त्यस्तो सम्यक दृष्टिवाला बन्नुपर्छ। अब चतुरार्य सत्यलाई सही रूपमा धारण गर्न सक्ने, कर्म र कर्मको फललाई पनि सही रूपमा धारण गर्न सक्ने, कारण कार्य धर्मलाई पनि सही रूपमा धारण गर्न सक्ने, नाम रूप धर्मलाई सही रूपमा धारण गर्न सक्ने, त्यस्ता दृष्टि हुनुपर्छ। त्यस्तो विषयहरूमा मन चाहिँ विश्वस्त भएको हुनुपर्छ। खालि शङ्का सन्देह गर्दै, हैन, तर्क वितर्क गर्दै, हैन, यस्तैमा मात्रै तपाईको अल्झेर बस्नेहरूले पनि ज्ञान लिँदैन। र अर्को कुरा धर्माचारी, यानि कि धर्म आचरण गर्ने हुनुपर्छ, धर्म अनुसार जीविका यापन गर्ने। जस्तै भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्नुपर्छ भनेको। भगवान बुद्धको शिक्षाले यो गर, यो नगर, यो राम्रो, यो नराम्रो, यो सही, यो गलत, यो पुण्य, यो पाप, यो धर्म, यो अधर्म भनेर जुन शिक्षा दिनुभएको छ, त्यसरी नै तपाईँ धर्म अनुसार चल्नुपर्छ। धर्मले जुन कुराहरू सिकाउनु भएको छ, जुन शिक्षा दिनुभएको छ, त्यो शिक्षालाई चाहिँ जीवनमा पालन गर्ने, धारण गर्ने हुनुपर्छ। प्रज्ञा वृद्धि भएर आउँछ, प्रज्ञा वृद्धि भएर आउँछ। यसरी चाहिँ तपाईँको हामीले पनि अब बोधिसत्वहरूले प्रज्ञा पारमिता पुरा गर्नुभएको जस्तै हामीले पनि जीवनमा प्रज्ञाको अभिवृद्धि गर्ने कुशल कर्महरू गर्दै अगाडि बढ्नुपर्छ, कुशल कर्म गर्दै अगाडि बढ्नुपर्छ। यो प्रज्ञाको अभ्यासले गर्दाखेरि तपाईको जीवन रत्न बन्छ, रत्न, हिरा मोती ज्वालाल पन्ना, हैन, भन्दा पनि मूल्यवान, हैन, रत्न बन्छ तपाईको। प्रज्ञा भनेको मान्छेहरूको रत्न, जीवन, मनुष्य जीवनको रत्न नै हो। यो त अरू रत्न भन्दा पनि बहुमूल्य रत्न होइन, यो त अमूल्य नै भन्नुपर्छ। तपाईँको ज्ञान भनेको त मूल्य राख्ने चिजै होइन नि।
त उपासक उपासिकाहरू, अब त्यो प्रज्ञा तपाईले अभिवृद्धि गर्नको निमित्त हामीले अभ्यास गर्दै गर्दाखेरि अब कसरी कसरी कस्तो कस्तो प्रज्ञा हुन्छ त भन्दाखेरि हुन त हामीले समग्र रूपमा हामीले चाहिँ तीन प्रकारका प्रज्ञाहरूलाई हामीले जानिसकेका छौँ, हैन। हुन पनि प्रज्ञा भनेको तीन प्रकारकै हुन्छ। हुन त यो जीवनमा तपाईले अभिवृद्धि गर्ने क्रममा जस्तै श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा भनेर हामीले यो बारम्बार हामीले चाहिँ यो दोहोऱ्याइ टेहोराइ पनि भनिसकेको कुरा हो। तपाईले पनि धेरैपल्ट सुनिसक्नुभयो होला, किताबमा पढिसक्नुभयो होला, हैन। धेरै चिजको प्रज्ञाहरू हुन्छ तपाईको। अब श्रुतमय प्रज्ञा भनेको त धर्म कर्मका कुराहरूलाई श्रवण गरेर प्राप्त गर्ने प्रज्ञा भइहाल्यो। चिन्तनमय प्रज्ञा भनेको त तपाईको चाहिँ विचार विमर्श चिन्तन मनन गरेर प्राप्त गर्ने प्रज्ञा भइहाल्यो। भावनामय प्रज्ञा भनेको त तपाईको चाहिँ भावना अभ्यास गरेर अनुभवबाट तपाईले प्राप्त गर्ने प्रज्ञा नै भइहाल्यो। यो तीन प्रकारको प्रज्ञाको बारेमा त हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ। हुन त विशेषतः यो प्रज्ञा अभिवृद्धि हुने पनि तपाईको चाहिँ यो तीन प्रकारको प्रज्ञा अभिवृद्धि गर्ने त छँदैछ। अर्को पनि दुईटा प्रकारको प्रज्ञा अभिवृद्धि गर्ने विषयहरू छन्। एउटा चाहिँ कस्तो त भन्दाखेरि पुर्ख्यौली प्रज्ञा भन्ने हुन्छ। तपाईको चाहिँ वंशानुगत रूपमा आउने ज्ञान विद्या, हैन। जस्तै तपाईको चाहिँ अब यो भनेको चाहिँ पहिलाको जन्मको कर्म संस्कारले नै प्राप्त हुने प्रज्ञा भन्ने हिसाबले पनि लिनुपर्छ हामीले। यो पुर्ख्यौली रूपमै हामीमा सरेर आउने क्या तपाईको चाहिँ, जस्तै आमा बुबाको, हैन, हामी अब हाम्रा पुर्खाहरू हुन्छन् त, हैन। यस्ता पुर्खाहरूबाटै हामीमा त्यस्ता कुराहरू, केही कुराहरू चाहिँ यो कर्म संस्कारसँग जोडिएका कुराहरू हामीमा सर्दै आउने, त्यसरी पनि प्राप्त हुने खाले त्यस्तो प्रज्ञा पनि हुन्छ तपाईको। त्यस्तो पनि हुन्छ तपाईको। वंशानुगत गुण भन्छ नि त तपाईको। अब तपाईका पुर्ख्यौलीहरू पनि तपाईको प्रज्ञामा प्रचुर भएका, अब यो चाहिँ 100% हुन्छ नै भन्ने होइन, तर चाहिँ यस्तो प्रज्ञा पनि हुन्छ तपाईको चाहिँ त्यो सर्दै आउने के। त्यो चाहिँ कसरी सर्दै आउने त भन्दाखेरि आफ्नै कर्म संस्कारको कारणको माध्यमले त्यो सर्दै आउने त हो नि। तपाई जहाँ जन्मिनु भएको छ नि, तपाईको कर्म संस्कारले त्यो वंशमा हैन तपाई जन्मिनु भएको त हो नि, हैन। तपाईको कर्म संस्कारले त्यो वंशमा तपाई जन्मिएको हो। त्यसैले वंशानुगत रूपमा हाम्रो जीवनमा सर्दै आउने वंशानुगत प्रज्ञा पनि हुन्छ। तपाईले पनि कहिलेकाहीँ अनुभव गर्नुभएको होला, हाम्रो आफ्नो वंशहरूले गरेको कामकाजहरू तुरुन्तै गर्न सक्ने, जान्न सक्ने हुन्छ तपाईको। तर वंशानुगत गुण नभएको चिजमा चाहिँ अलिकति मेहनतै गर्नुपर्छ। फेरि मेहनत गरेपछि त सबै चिज पाइहाल्छ, तर चाहिँ पुर्ख्यौली प्रज्ञा भनेर पनि छ ज्ञानको क्षेत्रमा चाहिँ। फल्नाको बुवा आमाहरू त्यस्तो, उसले त सजिलै पायो त्यो ज्ञान चाहिँ, उसको आमा बुवा नि त्यस्तै छ भन्ने हुन्छ नि त समाजमा। पर यो चाहिँ हाम्रो वरिपरि छिमेकीमा पनि हामीले धेरै कुराहरू सिक्छौँ, हैन। फलाना व्यक्तिको बुवा आमाहरू पुर्ख्यौलीदेखि नै त्यही काममा लागेको, छोराछोरीले तुरुन्तै सिक्यो नि, अब उसको तुरुन्तै सिकिहाल्छ, उसको बुवा आमा नै त्यो चाहिँ हैन उसको बच्चैदेखि सिक्दै आएको जस्तो, पेटैबाट लिएर आएको जस्तो गरेर सिक्ने खाले प्रज्ञा पनि हुन्छ तपाईँको।
हैन? अब जस्तै तपाईको चाहिँ गाउनेहरूको गीत, तपाई गायकहरूको छोराछोरीहरूले तपाईको गायन क्षेत्रमा चाहिँ हैन अलिकति खुइल निकाल्छ क्या तुरुन्तै। म्युजिसियनहरूको छोराछोरीको म्युजिसियनहरू, साहित्यकारहरूको साहित्यकारहरू जस्तो हैन, अलिकति भए पनि उनीहरूमा त्यो प्रज्ञा त हुन्छ तपाईँको। त्यो आमा बाबाहरूको वंशानुगत रूपमा तपाईँको सरेर आउने कुराहरू हुन्छ, सजिलो हुन्छ त्यस्तो चाहिँ प्रज्ञा चाहिँ। त्यो पनि पहिलाको जन्मको कर्म संस्कारले नै प्राप्त हुने हो। अब जस्तै तपाईँको हामीमा पनि आफ्नो आमा बुवाहरूको धेरै कुराहरू सर्छ हाम्रो जीवनमा, त्यो स्वभावतः सर्छ के, किन भन्दाखेरि उहाँहरूको रगत नै हाम्रो शरीरमा सञ्चालित भइरहेको हुन्छ नि त, हैन? कति कुराहरू मिल्छ, तपाईँको अनुहार मिलिरहेको हुन्छ, स्वर मिलिरहेको हुन्छ, हैन? कति कुनै बेलामा तपाईँको व्यवहारहरू मिलिरहेको हुन्छ। अनि त्यस्तै हुन्छ भन्ने त होइन, तैपनि चाहिँ तपाईँको स्वभावतः त्यस्तो चाहिँ सर्छ तपाईँको। अब त्यसलाई राम्रो भए होस राख्दै अभिवृद्धि गर्ने आफ्नो ठाउँमा छ, नराम्रो सरेर आएको छ भने त्यसलाई पनि होस राखेर त्यसलाई निवारण गर्ने आफ्नै ठाउँमा छ। तर आमा बुवाको हैन हाम्रो वंशानुगत रूपमा सरेर आउने धेरै कुराहरू छ। तपाईँको रोग त तपाईँको सरेर आउँछ, तपाईँको स्वर तपाईँको सरेर आउँछ, रूप तपाईँको सरेर आउँछ, संस्कार तपाईँको सरेर आउँछ, हैन? अब मुटु बलियो हुने, कमजोर हुने, हैन, चञ्चल हुने, स्थिर हुने, यस्ता स्वभावहरू त कति सरेर आउँछ, सर्छ तपाईँको। त्यसरी नै पुर्ख्यौली प्रज्ञा भनेर चाहिँ वंशानुगत प्रज्ञा भनेर पनि छ, हुन्छ, त्यस्तो पनि पाइन्छ भन्ने कुरा हो। अब सबैले चाहिँ त्यस्तै नै हुन्छ भन्ने त होइन, त्यसको लागि त अब तपाईले कर्म संस्कारले त्यो चिजहरू पाएको छौ भने त्यस्तो पनि हुने प्रज्ञाहरू छ भन्ने कुरा मात्रै बताएको, हैन? त्यसैले कहिलेकाहीँ जस्तो आमा बुवाहरू त्यस्ता छोराछोरीहरू भने जस्तो हुन्छ नि त कहिलेकाहीँ। किन भन्दाखेरि जुन आमा बुवाहरू भनेको त बिउ जस्तो भयो नि त, छोराछोरीहरू त फल जस्तो भयो नि त। जस्तो बिउ उस्तै फल भने जस्तो, जस्तो प्रकारको बिउ हुन्छ त्यस्तै प्रकारको फल। अब उन्नत खालको बिउ भयो भने उन्नत खालकै फल भने जस्तो तपाईँको चाहिँ आमा बुवाको धेरै कुराहरू छोराछोरीहरूमा त्यो सर्छ, त्यसमध्येमा प्रज्ञा पनि सर्छ। अब यसो भन्दै गर्दाखेरि आमा बुवाहरू चाहिँ प्रज्ञामा तीक्ष्ण भए तापनि अब छोराछोरीहरू त्यत्तिकै तीक्ष्ण हुन्छ भन्ने चाहिँ होइन। फेरि उसले त्यसका छोराछोरी तीक्ष्ण बुद्धि भएका आमा बुवाहरूका छोराछोरीहरूले तीक्ष्ण बुद्धि प्राप्त गर्नको निमित्त धेरै सजिलो हुन्छ भन्ने कुरा हो। किनभने उसले वंशानुगत रूपमा त्यो ज्ञानहरू उसले चाहिँ सारेर ल्याएको हुन्छ नि त। अब त्यसलाई त प्राप्त गर्नको निमित्त त श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा त चाहिन्छ नै। तर चाँडो पाइन्छ, तपाईँको सजिलै पाइन्छ, चाँडो पाउँछ, सजिलै पाउँछ, सहज तरिकाले पाउँछ, त्यो आफ्नो ठाउँमा छ, हैन? तर यसो भन्दै गर्दाखेरि प्रज्ञावान आमा बुवाहरूको छोराछोरीहरू प्रज्ञावान नै हुन्छन् 100% भन्ने ग्यारेन्टी चाहिँ छैन तपाईँको। त्यसको लागि त उसले अब मेहनतै गर्नुपर्छ फेरि है। फेरि प्रज्ञा नभएका आमा बुवाहरूको फेरि त्यसो भए त प्रज्ञावान हुँदै हुँदैन छोराछोरीहरू भन्ने पनि होइन। फेरि उनले कर्म गरेन, धर्म गरेन भने त प्रज्ञा नभएको आमा बुवाहरूको छोराछोरीहरू प्रज्ञा नै हुँदै हुँदैन। तर उसले कर्म गरे, धर्म गरे भने आमा बुवाहरू त्यसरी चाहिँ प्रज्ञावान नभए पनि उसले चाहिँ आफ्नो कर्मद्वारा प्रज्ञा अभिवृद्धि गर्न सक्ने त्यो अवस्था त छँदैछ। तर समग्रमा भन्ने हो भने आमा बुवाको जीवनसँग छोराछोरीहरूको धेरै सम्बन्ध रहेको हुन्छ। किन नहोस् त, ती आमा बुवाहरूकै रगत नै हाम्रो शरीरमा सञ्चालित भइरहेको हुन्छ, हैन?
आमा बुवाहरूकै प्राण हामीमा सरेर आएको जस्तै हुने गरी तपाईँको चाहिँ हामी जीवन जिउने त हो नि। त्यसैले धेरै कुराहरू सर्छ, धेरै कुराहरू सर्छ। र एउटा वंशानुगत प्रज्ञा भन्ने पनि हुन्छ। पुर्ख्यौलीमा भएको ज्ञानहरू त्यो सर्दै आउने त्यस्तो ज्ञान पनि हुन्छ। अब तपाईँले पनि आफ्नो आमा बाबाहरूको कस्तो कस्तो स्वभावहरू सर्ला, तपाईँको चाहिँ रोगहरू सर्ला, तपाईँको चाहिँ रूपहरू सर्ला, तपाईँको स्वरहरू सर्ला, स्वभाव सर्ला, हैन, धेरै कुराहरू तपाईँमा आए जस्तो प्रज्ञा पनि आउँछ। त्यसैले पुर्ख्यौली प्रज्ञा यानि कि वंशानुगत प्रज्ञा भन्ने पनि हुन्छ, त्यस्तो हुन्छ। र अर्को प्रज्ञा भनेको कस्तो प्रज्ञा हुन्छ त भन्दाखेरि यसलाई स्थानोचित प्रज्ञा भनिन्छ। स्थानोचित प्रज्ञा भनेको चाहिँ समय, परिस्थिति र ठाउँ अनुसार विकास हुने, उन्नति हुने, अभिवृद्धि हुने प्रज्ञा। तपाईलाई पनि मसँग त ज्ञान छैन, बुद्धि छैन भन्दै गर्दाखेरि पनि समय, स्थान र अवस्थाबाट तपाईले धेरै ज्ञानहरू प्राप्त गर्न सक्छ। त्यो तपाईको जीवनमा पढेर होइन कि परेर प्राप्त हुने प्रज्ञा भन्छ क्या त्यसलाई चाहिँ। परेर त्यसलाई तपाईलाई के के पर्छ नि जिन्दगीमा, ओहो दुःख आइपर्छ, शोक आइपर्छ, समस्या आइपर्छ, हैन, समाजमा हिँड्दाखेरि के के पर्छ, हैन, जीवनको यात्रामा तपाईको जीवनको गोरेटोमा उकाला उकालो ओह्रालो चढ्दै गर्दाखेरि कस्तो कस्तो पर्छ तपाईको जिन्दगीमा। त्यो भोगाई, त्यो समय, त्यो परिस्थिति, त्यो स्थान, समय परिस्थिति र स्थानबाट तपाईले जीवनमा धेरै भोगाईहरू भोग्नुपर्छ, हैन। जीवनको यात्रामा सङ्घर्ष गर्दै जाँदाखेरिको ती स्थानहरू, ती समयहरू, ती भोगाईहरूबाट नि धेरै कुराहरू सिकिन्छ। त्यसरी चाहिँ स्थानोचित प्रज्ञा भनिन्छ त्यसलाई चाहिँ। स्थान अनुसारको, अवस्था अनुसारको, समय अनुसारको ज्ञान पनि भन्ने हुन्छ तपाईको। यस्ता चिजहरू तपाईले चाहिँ यो समय, स्थान र परिस्थिति र भोगाईबाट प्राप्त हुने यो सबै यो स्थानोचित प्रज्ञा अन्तर्गत नै पर्छन्। यस्ता चिजहरू तपाईलाई कहिले कसैले सिकाउनु पर्दैन। तपाईको पढेर भन्दा पनि परेर ज्ञान प्राप्त गरेकाहरूले यो संसारमा धेरै गर्न सक्छ क्या। पढेकाहरूले त भोलि नै बिर्सन सक्छ, तर परेकाहरूले बिर्सिँदैन तपाईँको। उसको भोगाइ हो नि त, बिर्सिन सक्दैन। अब जस्तै कुनै समय भयो, समयले पनि हामीलाई धेरै कुराहरू सिकाउँछ, परिस्थितिले पनि धेरै, स्थानोचित, स्थान, ठाउँ, अवस्थाबाट पनि धेरै कुराहरू सिक्छ। कस्तो ठाउँमा बसिरहनु भएको छ तपाईँको चाहिँ, कस्तो समाज पनि ठाउँ हो, परिवार पनि ठाउँ हो, हैन, त्यो देश पनि ठाउँ हो, त्यो पनि समय जस्तै हो, हैन। अब त्यो भोगाइ जस्तो पनि हो, हैन। कहिलेकाहीँ तपाईँको कस्तो कस्तो ठाउँमा तपाईँ परिन्छ नि, परिँदैन? हो, म कस्तो ठाउँमा आएर उभिनु परेछु बाबा भनेर ठुल्ठुला पहाड जस्ता समस्याहरू आइपर्छ। अनि कताबाट आयो कताबाट आयो हुने गरी तपाईमा चाहिँ शक्तिहरू संसार हुन्छ के। त्यो परिस्थितिमा तपाईले चाहिँ आफूलाई यति मजबुत भएर आउँछ कि जति तपाईलाई दुःख, शोक, समस्या पर्दै आउँछ, तपाई भित्रबाट त्यति नै बलियो भएर आउँछ क्या तपाईँको। त्यसलाई चाहिँ स्थानोचित प्रज्ञा भनेर भनिन्छ कि। त्यो भोगाईबाट तपाईँले सिकेको के, त्यो अवस्थाबाट तपाईँले सिकेको के, त्यो ठाउँमा पुगेपछि तपाईँले कहिले नसिकेको, कसैले नसिकाएको कुरा पनि सिक्छ कि तपाईँले। अहिले यसो हेर्दाखेरि त ओहो, त्यस्तो अवस्थामा कसरी मात्र होइन मैले त्यो समस्यालाई समाधान गरे जस्तो लाग्छ। अहिले आएर चाहिँ त्यस्तो पनि भयो है भन्ने जस्तो हुन्छ। तर तपाईँले चाहिँ त्यो अवस्थामा तपाईँले चाहिँ कताबाट कस्तो परिस्थिति अनुसार तपाईँले जुडेर त्यहाँबाट केही सिक्नु भएको छ क्या, त्यो त्यहाँबाट चाहिँ तपाईँले केही ज्ञान लिनुभएको छ कि, त्यो ज्ञान पनि पक्का हुन्छ कि तपाईँ, त्यो ज्ञान पनि पक्का हुन्छ। समय, परिस्थिति र स्थान अनुसारको अवस्थाले पनि धेरै कुराको ज्ञान हामी लिन सक्छौँ। जस्तै साथीभाइको माझ पनि हामी विधि व्यवहार गर्दाखेरि होइन, त्यो चिज भनेको त स्कुल कलेजमा पढ्नु पाइँदैन नि त, हामी साथीभाइसँग व्यवहार गर्छौँ नि। अब भनिन्छ नि तपाईँको कसैको नियत थाहा पाउनु छ भने उसलाई सापटी दियो भन्छ नि त। तपाईँले पनि कसैलाई सापत दिनु भएको छ होला नि त, ओहो अरे बाबा थाहा भइहाल्छ त्यसको चाहिँ नियत कस्तो छ, त्यसको स्वभाव कस्तो छ थाहा भइहाल्छ होइन। अब यो कुरा त तपाईँको सामाजिक सञ्जालमा पनि छ्यास पाइने कुरा हो होइन। तपाईँको चाहिँ कस्तो त भन्दाखेरि ए तपाईँले आफूले चाहिँ सापत्ति दिएको चिज पनि आफूले चाहिँ मागेर लिनुपर्ने अवस्था आउँछ नि त। त्यस्तो त्यस्तो परिस्थिति जिन्दगीमा हुँदै गर्दाखेरि तपाईँले धेरै कुराहरू सिक्छ नि त। त्यस्तो अवस्थामा त्यस्तो स्थानमा तपाईँ पर्नुभयो भने तपाईँले पनि सिक्छ। भन्ते पर्नु पऱ्यो भने भन्तेले सिक्छ, तपाईँ पर्नु भने तपाईँ त्यस्तो स्थान अनुसार, त्यो अवस्था, त्यो समय अनुसार सिक्ने पढेछ क्या उसलाई, त्यस्तो पर्यो नि त। अब धोकादारी, जालझेल होइन, व्यवहार गर्दाखेरिको कामकाजले तपाईँ धेरै कुराहरू सिक्छ तपाईँको। त्यो अवस्था, त्यो स्थान, त्यो परिस्थितिले नि तपाईँलाई सिकाउँछ के, कसैले सिकाउनु पर्दैन। त्यसलाई चाहिँ स्थानोचित प्रज्ञा भनेर भनिन्छ। स्थान अनुसारको प्रज्ञा। जुन स्थानमा तपाईँ छौ त्यो स्थानबाट तपाईँले धेरै कुराहरू चाहिँ पढेर चाहिँ सिकेको कुराहरू के, त्यो पनि ज्ञान, त्यसलाई पनि ज्ञानमै लिएको छ होइन, त्यो पनि ज्ञानै हो। झन् ठुलो ज्ञान भन्छ नि त त्यो त। अब तपाईँले कसैले धोका पाइसकेको व्यक्तिहरूले फेरि फेरि धोका खाँदैन नि तपाईँको, ए यस्तो भयो भने धोका हुन्छ भनेर उसले फुट आफूले खाइसकेको भएको कारणले गर्दाखेरि उसले थाहा भइसकेको हुन्छ क्या। तपाईँले पनि जिन्दगीमा धेरै कुराहरू त्यसरी स्थानोचित प्रज्ञा भन्छ त्यसलाई, स्थान, अवस्था, समय, परिस्थितिले सिकाएको ज्ञान, सिकाएको ज्ञान। अब त्यस्तो व्यक्तिहरू चाहिँ धेरै त्यो एक किसिमको अनुभव पनि हो त्यो, तर त्यो चाहिँ अनुभव कस्तो अनुभव त हो, समय परिस्थितिले गराएको अनुभव हो त्यो, आफैले अनुभव गरेको विषय चाहिँ होइन, तर समय परिस्थितिले तपाईँलाई अनुभव गराएको विषयवस्तु होइन। त्यसैले भनिन्छ नि तपाईँको चाहिँ आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। फेरि यहाँ बुढाहरू भनेर फेरि बुढाहरू रिसाउला, फेरि उखान हो नि त, के को रिसाउनु पर्छ होइन। रिसायो भने त प्रज्ञा झन् घट्छ, रिस उठ्यो भने प्रज्ञा घट्छ नि होइन। तपाईँ जति जति रिसाउनुहुन्छ त्यति त्यति तपाईँको प्रज्ञा घटिरहेको पनि हुन्छ कि, ह्रास हुन्छ भन्छ नि त, घट्दै आएको क्या। अब धेरै नै रिसाउँदै बस्यो, रिसाउँदै बस्यो, रास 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 हुँदै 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 अन्त त विनाश हुन्छ तपाईँको प्रज्ञा। यो रिसले खान्छ, प्रज्ञा पनि खाइदिन्छ त्यसले होइन। त्यसरी रिसाउनु भएन होइन। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। तपाईँले मुढाको आगो ताप्नु भएको छ? अरू कुनैको आगो ताप्नु र मुढाको आगो ताप्नुमा धेरै फरक छ। तपाईँ तापेर हेर्नुहोस् न, अहिलेसम्म आगो ताप्ने समय छ भन्नु पर्ला, बिहान र बेलुका भन्नु पर्ला, अब अलिअलि चिसो छ नि त होइन। कुरा सुन्नु बुढाको भनेर किन भनिएको त भन्दाखेरि त्यो बुढा भनेको चाहिँ कस्तो त भन्दाखेरि उमेर पाको भइसकेको होइन, उमेर पाको भइसकेको हुनाले उसले त्यो समय अवधिमा धेरै कुराको अनुभव गरिसकेको छ। उसले धेरै कुराहरू उसले जीवनमा भोगिसकेको हुन्छ नि त। त्यो भोगाइबाट उसले धेरै कुरा सिकेको हुन्छ भनेको, त्यो समय अवधिमा उसले धेरै कुराको अनुभव गरिसकेको हुन्छ भनेको बुढाहरूले यानि कि आयु परिपक्व भइसकेको, पाको उमेर भइसकेको व्यक्तिहरूले धेरै भोगाइबाट उसले सिकिसकेको हुनाले उनीहरूसँग कुरा गर्दाखेरि, उनीहरूको कुरा सुन्दाखेरि चाहिँ त्यहाँ प्रज्ञा मिसिएको हुन्छ, ज्ञान मिसिएको हुन्छ। किन भन्दाखेरि उनीहरूको भोगाइ मिसिएको हुन्छ त्यो कुराहरूमा, अनुभवहरू मिसिएको हुन्छ त्यो कुराहरूमा। ती अनुभव, ती भोगाइहरू पनि ज्ञानै हो। त्यसैले कुरा सुन्नु बुढाको भनेको उपासक उपासिकाहरू, तपाईँले यो फान्डङ फुन्डुङहरूसँग बसेर चाहिँ दिनभर कुरा गर्नु भन्दा पनि पाको उमेरसँगको बुढा बुढीहरूसँग तपाईँ बसेर एक घन्टा मात्रै तपाईँले गफ गर्नुभयो भने, कुरा सुन्नुभयो भने धेरै तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अब उमेरले पाको भएको, ज्ञानले पाको भएको, गुणले पाको भएको, होइन, शीलले पाको भएको भनेर छ फेरि है। अब तपाईँले पाको उमेर भनेपछि फेरि बुढा भनेपछि त्यही उमेर चाउरी चिउरी परेको यो बुढाबुढी भएकोलाई मात्रै भन्नु होला। उमेरको हिसाबले चाहिँ हो त्यो, ज्ञानमा पाको भएको, गुणमा पाको भएको, होइन, शीलमा पाको भएको भन्ने पनि छ क्या तपाईँ, होइन, त्यो मान्नुपर्छ क्या। त्यसैले तपाईँलाई थाहा छ, तपाईँ उमेरको हिसाबले अब तपाईँ 80 वर्ष हुनुभयो ल, 80 वर्ष भए पनि तपाईँ प्रव्रजित हुन आउनुभयो भर्खरै भने, तपाईँले चाहिँ भर्खरै प्रव्रजित भएको 80 वर्ष भए पनि तपाईँले चाहिँ तपाईँभन्दा धेरै उमेरले सानो भएकाहरूलाई तपाईँले चाहिँ मान्नुपर्छ, सम्मान गर्नुपर्छ, आदर गौरव राख्नुपर्छ, होइन, उनीहरूको कुरालाई तपाईँले हात जोडेर सुन्नुपर्छ। किन भन्दाखेरि उमेरले पो त्यो 80 वर्ष भयो, तर त्यो 20 वर्षको एउटा भिक्षुलाई पनि उसले वन्दना गर्नुपर्छ। किन त भन्दाखेरि उमेरले त्यो पाको भए पनि शीलले ऊ पाको छ नि, गुणले ऊ पाको छ नि, प्रज्ञाले पनि ऊ पाको होला सायद। त्यसैले त्यसले चाहिँ उसलाई पनि मान्नुपर्छ। हाम्रो बुद्ध धर्मको शिक्षा अनुसार त विनय धर्ममा त्यस्तो छ, विनय धर्ममा त्यस्तो छ। बुद्ध शासनमा उसले चाहिँ शीललाई होइन पाको बनाइसकेको छ। शील पनि तपाईँको पाको भएर जान्छ नि त बिस्तारै। सुरु सुरुमा शील पनि होइन अलिकति कसो कसो भएर आउँछ, बिस्तारै शील पनि पाको पाको भएर आउँछ, समाधि पनि पाको पाको भएर आउँछ, प्रज्ञा पनि पाको पाको भएर आउँछ नि त। उमेरै गइसकेपछि मात्रै पाको बनाउने होइन नि तपाईँको। आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले आफ्नो गुणलाई, शीललाई, प्रज्ञालाई पाको बनाउँदै जानुपर्छ। त्यो समय परिस्थिति, समय अनुसार तपाईँले पाको बनाउँदै जान सक्नु भएन भने त अब त्यो त खेर गयो नि समय त, होइन। त्यसैले चाहिँ हामीले पाको व्यक्तिहरूको कुरा सुन्नुपर्छ भन्ने अर्थ हो। यो पनि स्थानोचित प्रज्ञा भनेर भनिन्छ। पाको व्यक्तिहरूसँग स्थानोचित प्रज्ञा हुन्छ, कुन अवस्थामा पुगेर आइसकेको हुन्छ, कस्तो स्थानमा पुगेर आइसके, जीवनको कुन दोसाँधमा पुगेर आइसकेको हुन्छ नि त पाको उमेरको मान्छेहरू, होइन। त्यसैले उहाँहरूले चाहिँ छुट्टै किसिमको भोगाइबाट प्राप्त गरिएको ज्ञानहरू हुने भएको हुनाले त्यसलाई चाहिँ स्थानोचित प्रज्ञा, स्थान अनुसारको स्थान भनेर तपाईँको ठाउँ मात्रै होइन कि ठाउँ पनि हो, जीवनको अवस्था पनि हो स्थान भन्ने बित्तिकै।
धेरै कुराहरूको समेट्दछ यो शब्दले चाहिँ, हैन। अब तपाईहरूले पनि कहिले कसैले नसिकाएको कुराहरू पनि तपाईले सिकिरहेको हुन्छ। कुनै कुनै कुराहरू, यो कुरा त मैले जाने हो, तर मलाई कसले नै सिकाएन, मलाई समयले सिकायो, परिस्थितिले सिकायो, मलाई त्यो स्थानले सिकायो। हेर्दाखेरि आफसे आफ सिकेको जस्तो हुन्छ, तर त्यहाँ पनि कारण त छ। तपाईँको परिस्थितिले सिकायो होला, स्थानले सिकायो होला, धेरै भोगाइले सिकायो होला, हैन। सिकाउँछ नि तपाईँको जिन्दगीमा त्यो भोगाइले तपाईँले सिकाउँदैन र? कसरी बोल्ने कसरी नबोल्ने नै सिक्यो होला। अब तपाईँले यस्तो बोली बोल्दाखेरि त मान्छेहरूको मन दुख्यो, मान्छेहरूलाई रिस उठ्यो हे भन्ने त थाहा पायो नि। तपाईँले एउटा शब्द बोल्दाखेरि कसैको मन आनन्द भयो, कसैलाई खुसी लाग्यो, ए यस्तो बोल्नु पर्ने रहेछ। तपाईँले कसैले सिकाउनु पर्दैन त, तपाईँको त्यो अवस्था त्यो स्थानबाटै तपाईँले सिकेको हुन्छ, हैन। अब यसो हेर्दाखेरि कोही कोही मान्छेहरू, दुईजना मान्छेहरू चाहिँ तपाईँले बसेर कुरा गरेको हेर्दै गर्दाखेरि पनि एउटालाई अर्को कस्तो कुरा गरिरहेछ, अर्कोले कस्तो कुरा गरिरहेछ, त्यो स्थानबाट उनीहरूको एउटाको कुराले अर्को कुराले कसरी लिइरहेको छ, अर्कोले अर्को कुरा कसरी लिइरहेको छ, तिनीहरूको स्वभावबाट धेरै कुरा थाहा हुन्छ। ए यो त राम्रो होइन रहेछ, मन नपर्ने रहेछ, यो त मन पर्ने रहेछ, यस्ता कुराहरू, हैन। यसलाई चाहिँ बहुश्रुत भन्छ। साँच्चैकै भन्ने हो भने बहुश्रुतवान, बहुश्रुत भनेको पनि प्रज्ञा नै हो। यसरी चाहिँ तपाईँको प्रज्ञा, दुईवटा प्रज्ञालाई यसलाई यसरी थप्ने हो भने पाँच प्रकारका प्रज्ञाहरू, यानि कि बुद्धि विवेक भनौँ न, पाँच प्रकारका प्रज्ञाहरू हुन्छन्, त्यो पनि हुन्छ। त वास्तवमा हामीले प्रज्ञा वृद्धि गर्ने भनेको त विशेषतः श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा नै हो मूलत। तैपनि जिन्दगीमा त्यसरी पुर्ख्यौली प्रज्ञा, स्थानोचित प्रज्ञा भनेर पनि दुई किसिमको प्रज्ञाहरू पनि जीवनमा हुन्छ भनेर तपाईहरूलाई सुनाएको। ए हो त भन्ने कुराहरू हुन्छ होला तपाईँलाई, ए हो त है, बुबा आमाहरूकोबाट प्राप्त भएको ज्ञानहरू मानव उसले पेटैबाट लिएर आएको जस्तो हुन्छ क्या। अब कतिले त यसलाई चाहिँ गड गिफ्टेड भन्छ, हैन, त्यो शब्दमा त्यसरी पनि भन्ने गरिन्छ, तर त्यो भगवानले दिएको त होइन, तपाईँको त्यो पुर्खौलीबाटै प्राप्त भएको चिज। त्यो चाहिँ कसरी प्राप्त भएको त भन्दाखेरि तपाईँको कर्म संस्कारले प्राप्त भएको हो वास्तवमा। तपाईँलाई जुन आमा बुवा प्राप्त गर्नुभएको छ त्यो तपाईँको कर्म संस्कारले प्राप्त भएको हो नि त। त्यो आमा बुवाको त्यो गर्भमा तपाईँले छान्नु भएको हो, त्यो तपाईँको कर्म संस्कारले छानेर, हैन, तपाईँको आमा बुवाको गर्भमा तपाईँको पनि त्यहाँ तपाईँले चाहिँ छानेर आएको हो नि त। आमा बुवा तपाईँले छानेर आएको, तपाईँको आमा बुवाले तपाईँलाई छानेर जन्माएको होइन नि। यद्यपि हामी आमा बुवाहरूबाट जन्मिएका हौँ, तर त्यो आमा बुवाहरू प्राप्त गर्नु पनि हाम्रो कर्म संस्कार नै हो, होइन र? नत्र त आमा बुवाहरू हामी आफूले आफ्नो कर्म संस्कारले नछानिने भइदिएको भए, मन लागे जस्तो त्यसरी होइन छान्न पाउने भइदिएको भए त के के मात्र छान्छ होला त, होइन र? त्यसैले चाहिँ यो कर्म संस्कारबाटै प्राप्त हुने प्रज्ञा भन्न पनि सकिन्छ। यो पुर्ख्यौली प्रज्ञा, वंशानुगत ज्ञान, यो एउटा भयो। श्रुतमय प्रज्ञा त थाहै छ, चिन्तनमय प्रज्ञा पनि थाहै छ, भावनामय प्रज्ञा पनि थाहै छ। अब स्थानोचित प्रज्ञा भनेको त यसमा धेरै कुराहरू समावेश हुन्छ। त्यो स्थान भन्ने बित्तिकै त्यो ठाउँ, त्यो अवस्था, त्यो भोगाई, होइन, प्राप्त भएको ज्ञान। त्यसैले उपासक उपासिका, यी कुराहरूलाई थाहा पाएर हामीले यो प्रज्ञालाई चाहिँ बटुल्न सक्नुपर्छ, सुरक्षा गरिराख्नुपर्छ, आरक्षा गरिराख्नुपर्छ। अवश्य यो काम लाग्छ तपाईँलाई, अवश्य यो काम लाग्छ। ज्ञान भनेको काम नलाग्ने भन्ने हुँदै हुँदैन। जति तपाईँले चाहिँ सङ्ग्रह गर्न सक्नुहुन्छ सङ्ग्रह गर्नुहोस् ज्ञान। जति ठुलो भगारी भर्न सक्नुहुन्छ भर्नुहोस् ज्ञान भनेको। यो संसारमा जति कमाए पनि नपुग्ने भनेको ज्ञानै हो। ज्ञान कमाउनको लागि चाहिँ कहिले पनि विश्राम लिनुहुन्न अरे, विश्राम लिनुहुन्न अरे, हैन। त्यसैले यो प्रज्ञा अभिवृद्धि गर्ने क्षेत्रमा यस्तो यस्तो प्रज्ञा हुँदो रहेछ, यसबाट पनि हामीले प्रज्ञा अभिवृद्धि गर्न सकिँदो रहेछ, हुने रहेछ भनेर तपाईहरुले थाहा पाउनुभयो भने यो प्रज्ञा पारमिता, प्रज्ञा अभिवृद्धि गर्ने अभ्यासमा चाहिँ खुबै टेवा मिल्न सक्छ, मिल्छ पनि, मिल्छ पनि। त्यसैले उपासक उपासिकाहरू, प्रज्ञा भनेको त मनुष्य जीवनमा रत्न समान नै हो। यसलाई अभिवृद्धि गर्नको निमित्त हामीले सदा सर्वदा प्रज्ञा अभिवृद्धिको लागि निरन्तर हामी अभ्यासरत भइरहनुपर्छ। प्रज्ञा अभिवृद्धिको क्षेत्रमा हामीले निरन्तर पाइला चालिराख्नुपर्छ। प्रज्ञालाई सुरक्षा दिनको निमित्त, आरक्षा दिनको निमित्त हामी हर हमेसा तयार भएर आफ्नो जीवनलाई अगाडि बढाउनुपर्छ उपासक उपासिकाहरू। त बोधिसत्वहरूले पनि त्यसरी नै तपाईँको प्रज्ञाको अभिवृद्धि गर्दै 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 गर्दै, हैन, हरेक जन्ममा तपाईँको प्रज्ञाको अभिवृद्धि गर्दै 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 अन्तमा आएर तपाईँको बोधि ज्ञान लाभ गर्नुसम्म पनि भगवान बुद्धलाई धेरै कुराहरूले, यो पहिलाका ती प्रज्ञा पारमिताहरूले धेरै टेवा दिएको छ नि त, हैन, धेरै टेवा दिएको छ प्रज्ञा पारमिताको कारणले गर्दाखेरि। त्यसैले उपासक उपासिकाहरू, हामी पनि प्रज्ञावान हौँ। प्रज्ञा भइयो भने समस्या समाधान हुन्छ, प्रज्ञा भयो भने दुःख निवारण हुन्छ, प्रज्ञा भयो भने तपाईले चाहिँ विभिन्न जीवनमा आइपरेका उतार चढावहरूबाट पनि मुकाबला गर्न सक्छ। प्रज्ञा भयो भने मात्रै तपाईले आफ्नो जीवनमा भएका अन्धकार, तृष्णा र अविद्यालाई क्षय गर्न सक्छ। प्रज्ञा भयो भने मात्रै तपाईले आफ्नो भवचक्रबाट मुक्त भएर जान सकिन्छ उपासक उपासिका। त्यसैले बोधिसत्वहरूले पनि त्यसैले प्रज्ञा पारमिता पुरा गरेर आउनुहुन्छ, आउनुपर्छ। अनि अन्तमा तपाईको चाहिँ जीवनलाई परिपूर्णता दिनमा सहजता हुने हो। त्यसैले पनि हामीले आफ्नो जीवनलाई पनि सहजतामा ल्याउनको निमित्त, जीवनमा सफलता प्राप्त गर्नको निमित्त, जीवनलाई चाहिँ सार बनाउनको निमित्त, जीवनलाई अर्थमय बनाउनको निमित्त हामीले पनि प्रज्ञा पारमिताको अभ्यास चाहिँ गर्नै पर्छ। यी प्रज्ञाहरू यस्ता यस्ता हुँदो रहेछ भन्ने कुरा पनि जानेर बुझेर हामीले पनि प्रज्ञाको अभ्यास अभिवृद्धि गर्नको निमित्त जुन यो सत्सङ्गत गर्नुपर्छ, सद्धर्मका कुराहरू सुन्नुपर्छ, सम्यक दृष्टिवाला हुनुपर्छ र धर्म अनुसार धर्माचारी हुनुपर्छ, धर्मको आचरण गर्ने हुनुपर्छ भनिएको छ। त्यसलाई हामीले पनि अभ्यास गरौँ र आफ्ना परिवारहरूलाई पनि अभ्यास गरौँ, सबैलाई प्रज्ञावान बनाऔँ र जीवनलाई झलमल्ल पारौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, यहीँ टुङ्ग्याएँ। ल त उपासक उपासिका, देशना सुन्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद, साधुवाद, साधुवाद। र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भिउंस लगायत सम्पूर्ण गुरुजन देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष अप्रत्यक्ष देशना सुनिरहनु सम्पूर्ण उपासक उपासिकाहरूमा पनि सुख शान्ति छाओस् भन्ने आशिका गर्दै तपाईँ हामी देशना सुनिरहनुभएका कुनै उपासक उपासिकाहरू बिरामी भइरहनु भएको छ भने सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, चाँडो निको होस्, हैन।
तपाईंहरूको जीवनमा छिटाएका कार्य सिद्ध होस्, मंगल होस्, कल्याण होस् र आजको बिहिबार सबैको जय होस्, मंगल होस्, कल्याण होस्। र आज चैत्र 1 गते होइन, नेपाल भाषाबाट यसलाई सोलो पनि भनिन्छ। र आज सम्यक दान पनि छ। तपाईंले पाटनमा आज सम्यक दान पनि छ, तपाईंहरू पनि सहभागी हुनुहोस्। ए, यो सम्यक दान भनेको असाध्यै पुरानो परम्परा हो, होइन, चल्दै आइरहेको छ अहिलेसम्म पनि। यो दीपंकर तथागत प्रदर्शन गर्ने पनि हो। यसो सहभागी भएर एउटा पुण्य सञ्चित गर्दा पनि बेसै हुन्छ। आजको दिन छ तपाईँको, कति भन्ते पनि पोहोर साल पनि यसो गएको देखिन्छ, होइन? थुप्रै यो परम्परा चाहिँ मध्येमा यो सम्यक दान पनि धेरै वर्षपछि एकपल्ट हुने सुनेको छु, होइन? र अहिले यो नागबहालमा हुन्छ क्यारे आज। तपाईँहरू पनि जानुहोस् एकचोटि, यसो एउटा धार्मिक वातावरण पनि देखिन पाइन्छ। दान गरिरहेको हुन्छ, एउटा यस्तो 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 दान गरिरहेको हुन्छ। तपाईँहरूले पनि त्यसलाई चाहिँ अवलोकन गर्न सक्नुहुन्छ, के रहेछ कसो रहेछ बुझ्न सक्नुहुँदो रहेछ, होइन? भगवान बुद्धको यो शासनमा कस्तो कस्तो रीतिथिति पनि रहेछ भन्ने कुरा पनि जान्न सकिन्छ। यो पनि त्यो स्थानोचित प्रज्ञा भनेको त्यो स्थान अनुसार त्यो ठाउँमा गएपछि त्यो ठाउँको परिस्थिति त्यो, होइन, त्यहाँबाट चाहिँ भोगेको कुराहरूबाट सिक्ने कुराहरू पनि धेरै हुन्छ। त्यो पनि एक किसिमको ज्ञान हो, त्यसलाई बहुश्रुत भन्छ, होइन? बहुश्रुत ज्ञान त्यो पनि हो। ल त उपासक उपासिका, पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद, सबैलाई साधुवाद। ल, सम्यक दानको सबैलाई शुभकामना।